नेपालको पहिलो महिला क्रान्तिकारी योगमाया न्यौपाने नेपाली समाज सुधारका लागि अतुलनीय र क्रान्तिकारी योगदान दिने एक जुझारू नारी हुन्, जसले समाज सुधार र लैङ्गिक समानताका लागि सङ्घर्ष गरिन्। राणा शासनकालमा महिलाहरूको हकहित र सामाजिक न्यायका लागि आवाज उठाउने उनी साहसिक महिला थिइन्। आज हामी यिनै साहसी र क्रान्तिकारी महिलाको जीवनी र व्यक्तित्व प्रस्तुत गर्दैछौँ। तत्कालीन समयको सामाजिक कुरीति, भेदभाव, छुवाछुत, रूढिवादी अन्धसंस्कार, कुरीति, शोषण, उत्पीडन, घुसखोरी, दासदासी प्रथा, सती प्रथा, बालविवाह, अन्याय, अत्याचार र कट्टर ब्राह्मण पन्थका विरुद्ध बुलन्द आवाज उठाउने निडर महिला योगमाया न्यौपानेको जन्म विक्रम सम्वत 1924मा भोजपुर जिल्लाको मजुवा बेसीस्थित नेपाली डाँडामा एक ब्राह्मण परिवारमा भएको थियो। बुबा श्रीलाल उपाध्याय न्यौपाने र आमा चन्द्रकला न्यौपानेकी एकमात्र छोरीका रूपमा 7 वर्षको उमेरमा मनोरथ कोइरालासँग विवाह गरेकी उनले सानै उमेरमा विवाह भएका कारण नयाँ घरमा समायोजन गर्न कठिनाई भोग्नु पर्यो, जसका कारण घरेलु हिंसाको शिकार भइन्। यसले गर्दा उनले श्रीमानको घर छाडेर माइती फर्किनु पर्यो, जहाँ परिवार र समाजबाट अस्वीकारको सामना गर्नु पर्यो। समाज र परिवारबाट तिरस्कृत भएपछि योगमाया भारतको आसाम प्रान्तमा पुगिन्, जहाँ उनले विभिन्न तपस्वी नारी र पुरुषहरूको संगत पाइन्। यस संगतले उनलाई सार्थक र न्यायपूर्ण जीवनको बोध गरायो। त्यसपछि सामाजिक न्यायका लागि आवाज उठाउने अठोटका साथ स्वदेश फर्किइन्। नेपाल फर्केपछि योगमायाले समाजमा विद्यमान सतीप्रथा, बालविवाह, अनमेल विवाह, जातीय विभेद जस्ता अन्याय र असमानताको विरोध गर्दै सामाजिक न्यायका लागि अभियान चलाइन्। उनले आफ्ना अनुयायीहरूलाई समानता, न्याय र धार्मिक सहिष्णुताको मार्गमा लाग्न प्रेरित गरिन्। विक्रम सम्वत 1975मा नेपालको पहिलो महिला समितिको स्थापना गरी विक्रम सम्वत 1977मा नेपालमा सतीप्रथा उन्मूलनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिन्। योगमाया एक आँसु कवयित्री थिइन्, जसले तत्कालीन समाजका विकृतिहरूलाई कविता मार्फत उजागर गर्थिन्। उनको कविताहरूको संग्रह सर्वार्थ योगमाणीमा संकलित छ, जसमा उनले समाजमा व्याप्त अन्याय, असमानता र उत्पीडनको विरुद्ध आवाज उठाएकी छन्। राणा शासनको दमनकारी नीतिहरूको विरोध स्वरूप योगमायाले आफ्ना अनुयायीहरूसँग मिलेर सामाजिक सुधारका लागि सङ्घर्ष जारी राखिन्। तर जब उनका मागहरू पूरा भएनन्, उनले विक्रम सम्वत 1998मा आफ्ना 68 जना अनुयायीहरूसँगै अरुण नदीमा सामूहिक आत्मदाहको नेतृत्व गर्दै जलसमाधि लिई जीवनको बलिदान गरिन्। योगमाया न्यौपानेको जीवन र योगदान नेपाली समाज सुधार आन्दोलनमा महत्त्वपूर्ण मानिन्छ। उनको साहस, त्याग र सामाजिक न्यायप्रतिको प्रतिबद्धता आज पनि प्रेरणादायी छ। उनै निडर र जागरुक महिला धार्मिक गुरु एवं कवयित्री योगमाया न्यौपानका समाज र सामाजिक चेत बदल्ने केही महत्त्वपूर्ण भनाइहरू प्रस्तुत गरिएको छ।